अनि महासरस्वतीको प्रसङ्ग आउँछ। जो मनुष्यले महाकाली, महालक्ष्मी, महासरस्वतीको उपासना गर्नुहुन्छ भने ती मनुष्यलाई सबै प्रकारको भयबाट मुक्त हुन्छ। महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा गर्दाखेरि नि, लक्ष्मीको पूजा गर्दा वैष्णव शक्ति, लु हेर्नुहोस्, यतापट्टि गएर ल सरस्वतीको गर्दाखेरि ब्रह्मा शक्तिको पूजा हुन्छ, यतापट्टि गएर पार्वतीको दुर्गाको पूजा गर्दाखेरि शैव शक्तिको पूजा हुन्छ। तीनटा शक्तिको पूजा हुन्छ नौरथामा। तपाईहरुलाई थाहा छैन होला, हामीले सत्यनारायणको पूजा गर्दा सत्यनारायणको मात्रै हुन्छ घरमा, शिवजी पूजा गर्दा शिवजीको मात्रै भयो, तर देवी पूजामा महालक्ष्मी, महासरस्वती र महाकालीमा तीनटा शक्ति आउँछ, शैव शक्ति, वैष्णव शक्ति र ब्रह्मा शक्ति, जसलाई महाकाली, महालक्ष्मी, महासरस्वती भनिन्छ। यो तीनटा शक्तिको उपासना हुन्छ। कुरो बुझ्नुभयो नि त। अब यो दुर्गाको पूजा किन गर्ने त? माताको पूजा भन्दा ठुलो ठुलो सङ्कटहरू कटिन्छ घरमा। देवीको चण्डीको गीतामा लेखेको छ, चोरले खेदाएको बेलामा, डाकाले खेदाएको बेलामा, शत्रुले खेदाएको बेलामा, आपत परेको बेलामा, धेरै दुःख परेको बेलामा जसले मेरो आराधना सेवा पूजा गर्दछ भनेदेखि त्यस्तालाई म तत्क्षण नाश गर्नेछु भनेर वर्णन गरेको छ। दुर्गा नाम विख्यात रहनेछ। वैष्णवहरूले पनि लक्ष्मीको नामले उपासना गर्नेछन् देवीलाई। शैवहरूले पार्वतीको रूपमा, देवी नवदुर्गाको रूपमा गर्नेछन्। यस्तो यस्तो आउँछ यहाँनिर। त्यसैले यहाँ भन्नुहुन्छ मूल प्रकृति स्वरूपा मातालाई हामी नमस्कार गर्दछौँ। यो महाकाली, महालक्ष्मी, महासरस्वतीमा तीनटा बीज मूल मन्त्र छ, ध्यान दिनु है। ऐं वर महाकाली, रिङ वर महालक्ष्मी, क्लिङ वर सरस्वती, यो बीज मन्त्र हो। ओम ऐं रिङ क्लिङ चामुण्डायै विच्चे, यो चाहिँ मूल मन्त्र हो देवीको, बुझ्नु है, नबिर्सिनु, सजिलो छ, सबैले जानिराख्दा काम दिन्छ। ऐं वर महाकाली, रिङबाट महालक्ष्मी, क्लिङबाट महासरस्वती हुनेछ र यो बीज मन्त्र हो। यसलाई चामुण्डाय लगाउँदाखेरि के हुन्छ, पुरा ऐं रिङ क्लिङ चामुण्डाय बिच्चे। यो मन्त्र जप्नाले मनुष्यलाई अनेक प्रकारको भयबाट मुक्त गराउँदछ भनेर नारायणले नारद मुनिलाई बताएको दिव्य पावन प्रसङ्ग। अब यहाँ भन्नुहुन्छ नवाक्षरको मन्त्र सबै बताउँदै बताउँदै जसले देवीको पाठ पूजा गर्नुहुन्छ भने, हृदयमा घरमा राख्नुहुन्छ, हृदयमा धारण गर्नुहुन्छ भनेदेखि त्यस्ता व्यक्तिहरूको सबै प्रकारको कष्ट नष्ट हुनेछ। हवन गर्दाखेरि पनि ऐं रिङ क्लिङ चामुण्डाय विश्व ओम स्वाहा भनेर गर्नुपर्छ मालाबाट। कुरो बुझ्नुभयो नि त। त्यो चाहिँ त्यसो गर्दा के हुन्छ भन्दा शक्ति ऊर्जा प्राप्त हुन्छ। अब आउँ हामी पहिले महाकालीको ध्यान कसरी गरिन्छ। महाकालीको ध्यान खड्गम चक्र गदा बाण चापानी परिघम तथा शूलम भूषण्डी च शिरम शङ्खम संददति करै। हातमा खड्ग लिनुभएको छ, त्यहाँबाट चक्र लिनुभएको छ महाकाली माताले। महाकाली, महालक्ष्मी, महासरस्वतीको स्वरूप बताउँदैछु है, यहाँबाट हामी अन्ति गर्छौँ आजको है। अनि गदा लिनुभएको छ, अनि त्यहाँबाट बाण लिनुभएको छ महाकाली माताले, अनि धनुष लिनुभएको छ, अनि भुसुण्डी भन्ने, अनि परिघ भन्ने, अनि कपाली भन्ने, अनि शङ्ख लिनुभएको छ। यस्ती माता चाहिँ चमक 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 तारा जस्तो अग्नि समान दिव्यमान शरीर छ दूध माताको। खड्गम चक्र भनेर मन्त्रै आउँछ, ऋषिहरूले भनेको छ। खड्गम चक्र गदेशु चाप परिघान शूलम भुषुण्डी शिरः शङ्खम संददतिं करै श्रीनयनां सर्वाङ्गभूषावृताम्। कति राम्रा कपडा छन् भन्ने कुरो नि यहाँ देवी पुराणमा पढ्दा मात्रै थाहा हुन्छ। देवीले लाउने वस्त्रहरू चिटिक्क परेका, कहिले नओइलाउने नमुर्झाउने, कहिले मैला नपर्ने, अनेक प्रकारका सुसज्जित कपडाहरू। देवीलाई दिएको कपडा कसले दिएको? अस्ति सुन्नुभयो नि, शङ्ख वरुणले ल्याएर दिनुभयो, कसले के ल्याएर दियो, यमराजबाट कपाल बनियो देवीको, होइन? यो तपाईँको यो घाँटीमुनिको छातीको भाग चन्द्रमादेखि आदि इत्यादिबाट वर्णन गर्ने मैले तपाईँलाई सुनाएँ। त माताले यति राम्रो वस्त्र लाउनु भएको छ, त्यो वस्त्रको लागि यिनै पढ्नुपर्छ। बडा सुन्दर वस्त्र लाउनु भएको छ।
खड्गं चक्रगदेषु चापपरिघान् शूलं भूषिण्णी शिर शङ्खं संददतीं करै श्रीनयनां सर्वाङ्गभूषावृतां नीलास्मः द्युतिमास्य पादतसकां सेवे महाकालिकां यामस्तौ स्वपिते हरो कमलजौ हन्तुं मधुकैटभम्। नीलाञ्जन नीलो हुनुहुन्छ माता, कुरो बुझ्नुभयो नि। अनि कान्ति भनेको नि मेघ समानको छ माताको। अनि 10वटा चरण छन्, मुख छ भनेपछि नेत्र 3टा छ, शिव स्वरूपाको नेत्र भनेको 3टा छ माता महाकाली माताको त्रिनेत्र छन्, जसको आराधना गर्नाले, जसको उपासना गर्नाले सारा शत्रुहरू नष्ट हुनेछन्, सारा रोगहरू नष्ट हुनेछन्। बोलो जगज्जननी महाकाली माता की। त्यसैले महाकालीको उपासना गरिन्छ भने अब लक्ष्मी र सरस्वतीको उपासना एउटा भजनको पश्चात। पहिले महाकालीको महिमा सुन्यौँ भनेदेखि अब दुर्गा पूजा हो सुन्नै पर्यो, नभए देवी पुराणमा गएको महाकाली महालक्ष्मी महासरस्वतीको त कथै आएन भनेर भन्दाखेरि के भन्ने भन्दाखेरि त चाहियो नि त। अब लक्ष्मीको उपासना हामी भजनको पश्चात सुन्नेछौँ।